नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ पर्सा 3बाट निर्वाचित सांसद राजकुमार गुप्ता। उहाँ चाहिँ हाम्रो नेकपा एमालेका नेता पनि हुनुहुन्छ। स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छु।
भर्खरै तपाईँहरूले त यो मध्यपहाडी लोकमार्गको यात्रा, समृद्धिको सङ्कल्प यात्रा, समृद्धिका लागि सङ्कल्प यात्रा भनेर सक्नुभयो।
सङ्कल्प यात्रा,
खास के पाउनुभयो? जनताको अपेक्षा के रहेछ, जनताको कुरा के रहेछ, समस्या के रहेछ?
नेकपा एमाले घर जनताको घर दैलोमै गएर जनताको वास्तविक समस्या के हो त्यो बुझ्नको लागि यो हामीले सङ्कल्प यात्रा निकाल्यौँ। यो सङ्कल्प यात्रा अत्यन्तै प्रभावकारी रूपमा जनताका माझमा लोकप्रिय रह्यो र जनताका गुनासाहरू, जनताका समस्याहरू, विकास निर्माणका स्थितिहरू हामी सबै घर दैलोमै गएर जनतासँग बुझ्यौँ र त्यसलाई हामी एउटा किताबमा लिपिबद्ध गरिरहेछौँ र आगामी दिनमा यो अहिलेको सङ्कल्प यात्रा हामी मधेसतिर पनि हुलाकी राजमार्गमा पनि लैजाने क्रममा छौँ।
सङ्कल्प यात्राले दिएको तपाईँहरूलाई सन्देश चाहिँ के हो? अब यही तरिकाले अगाडि बढ्दाखेरि तपाईँहरूले भन्ने मिसन 84, जुन 84 सालको चुनावलाई केन्द्रित गरेर आफ्ना राजनीतिक कार्यक्रमहरू तय गर्दै हुनुहुन्छ, जनताको दुःख सुख गुनासा सबै कुरा देख्दाखेरि, समस्या देख्दाखेरि चाहिँ यही तरिकाले अगाडि बढ्दाखेरि एमाले मिसन 84 त्यो सफलताको बाटोमा पुग्न सक्छ?
मिसन 84 भन्नाले हामी खास यो अर्थमा यो नारा दिएका छौँ भने यो देशमा स्थिर सरकार चाहिन्छ। अहिले जुन सरकार हाम्रो देशमा छ, 10-12वटा दल मिलेर जुन सरकार बनेको छ र स्थिर रूपमा सरकार नभएको हुनाले देशको अवस्था जुन अहिले छ त्यो जगजाहेर छ। हामीले मिसन 84मा आफ्ना पार्टीलाई सुदृढ गरेर, सङ्गठनलाई सुदृढ गरेर हामी एकल बहुमतको सरकार जनतासँग लिने पक्षमा मिसन 84को अभियानमा छौँ।
अब संसदको कुरा गरौँ। खास गरी संसदकै कुरा गर्ने यो कार्यक्रम भएका कारणले गर्दाखेरि संसदमा चाहिँ प्रतिपक्षका हिसाबले एमालेको भूमिका प्रभावकारी हुन सकेन, त्यसकारण पनि सरकारले चाहिँ खेल्ने ठाउँ पायो, जनताको कामलाई राम्रोसँग, जनताका गुनासालाई, समस्याहरूलाई राम्रोसँग सम्बोधन गरेन भन्ने आरोप छ।
हजुर,
के भन्नुहुन्छ?
नेकपा एमाले सदनमा जिम्मेवार प्रतिपक्षको भूमिकामा छ र सरकारले गरेका राम्रा काम हामी राम्रा भन्छौँ, नराम्रा कामको लागि हामी सदनमा विरोध पटक पटक जनाएका छौँ। योभन्दा पहिला पनि सदन अवरुद्ध भएको थियो। नेकपा एमाले अस्ति सुनकाण्ड जुन आयो, क्विन्टल सुनकाण्ड, त्यसको बारेमा पनि सदनमा हामीले निरन्तर विरोध गर्यौँ। एउटा आयोग बन्यो। सदनमा हामी प्रतिपक्षीका रूपमा एकदम जिम्मेवार रूपले प्रस्तुत भएकै छौँ।
तर राम्रो काममा चाहिँ हामीले विरोध गर्दैनौँ, सरकारलाई सघाउँछौँ भनेर तपाईँले दावी गर्दै गर्दा राम्रै काममा पनि सरकारको विरोध गरेको सुनिएको छ नि पटक पटक।
हजुर, राम्रो काममा नेकपा एमाले कहिले विरोध गरेका छैन। नेकपा एमाले राम्रा कामको लागि सरकारलाई धन्यवाद पनि दिन्छ र सरकारलाई सघाउने बाचा पनि दिएको छ।
कहाँ राजकुमार गुप्ताले भनेर हुन्छ त नि, केपी ओलीले भन्नु पर्यो नि यो कुरा।
होइन, हामी पनि पार्टीका एउटा जिम्मेवार छौँ। पार्टीका म केन्द्रीय सदस्य पनि हो र नेकपा एमालेको हाम्रा पार्टीको लाइन पनि त्यही हो।
तर तपाईँले दावी गर्दै गर्दाखेरि तथ्य चाहिँ ठिक उल्टो छ। त्यो भने के हो भने जलहरी काण्ड आयो होइन बिचमा, त्यो सुनकाण्डहरूको बहस भइराखेकै बेलामा भुटानी शरणार्थी प्रकरण पनि त्यही बेला थियो, ललिता निवासको कुरा पनि त्यही बेला थियो, थुप्रै कुराहरू आउँदै गर्दाखेरि ठ्याक्कै जलहरी काण्ड आयो। पशुपतिको जलहरी राख्ने क्रममा सुन चाहिँ त्यहाँ हिनामिना भएको काण्ड आयो। त्यसलाई फासफुस पारेर मिलाइएको र संसदमा एमाले विरोध गरेको हाम्रै आँखाले देखा होइन र?
जलहरी काण्ड के थियो भन्ने हाम्रा त्यतिखेर प्रधानमन्त्री हाम्रा पार्टी श्रद्धेय अध्यक्ष हुनुहुन्थ्यो र पार्टी अध्यक्षले पैसा मात्रै दिएका हुन्, सुन किनेका पनि होइनन्। सरकारले, त्यतिखेरको सरकारले सुन किनेर दिएको होइन, पैसा मात्रै दिएको हो। र त्यो त अख्तियारले गएर नापजोख गरेर के के सब मुद्दा मामला चलायो। त्यो बेला नेकपा माओवादीका एकजना मान्यज्यूले हाम्रा पार्टी अध्यक्षमाथि आरोप लगाउनु भयो, त्यसको हामी विरोध गर्यौँ र अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमै आफ्नो पार्टीको तर्फबाट क्षमा याचना पनि माग्नुभयो कि हाम्रा पार्टीबाट उठाएको यो कुरो गलत थियो।
तर त्यस अगाडि फेरि तीनजना नेता बसेर छुट्टै गोप्य कोठामा बसेर बैठक गरेर सहमति गरेको, तिमी पनि चुप लाग म पनि चुप लाग्छु, एकअर्काको चाहिँ समस्याहरू जति छन् अथवा एकअर्काको कर्तुतहरू जति छन् त्यो नउठाउने भने त्यो पनि त सत्य हो नि।
होइन, एउटा विषयले सधैँभरिको धारणा बनाउन मिल्दैन। एउटा विषय जलहरीको थियो, त्यो टुङ्गियो त्यतिखेर। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले गल्ती भएको स्वीकारे र त्यसपछिका देशका त विभिन्न समस्याहरू हुन्छन् र नेकपा एमाले लगायत हाम्रा देशका एउटा राजनीतिक दलमा सुरुदेखि नै हामी देख्दै आएका छौँ, देशको समस्याका बारेमा राजनीतिक दलहरू बस्छन्, कुरा गर्छन्, मिल्छन्। कतिपय विषयहरूमा हामी योभन्दा पहिला पनि 7 दल बनाएर यो सामूहिक आन्दोलन पनि गरेका हो। त देशको समसामयिक विषयको लागि राजनीतिक दल बस्नु पनि पर्छ, मिल्नु पनि पर्छ, कुराकानी गर्नु पनि पर्छ र देशको समस्याको निकासमा जानु त्यो राम्रो कुरो हो, त्यो उपयुक्त।
देशको चाहिँ स्वार्थको लागि मिल्नु अथवा राष्ट्रिय मुद्दामा एक ठाउँमा आउनु भन्ने कुरा नकारात्मक कुरा हो, त्यो एकदमै राम्रो कुरा हो, सकारात्मक कुरा हो। त्यसरी नै आन्दोलन गर्दाखेरि अथवा व्यवस्था परिवर्तनका लागि भएको आन्दोलनको क्रममा दलहरू मिले, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर राष्ट्रिय सभामा कतिवटा सिट बाँडफाँट गर्ने भनेर अहिले जसरी प्रतिपक्ष र सत्तापक्ष एक ठाउँमा उभिन खोजिराखेका छन्, त्यसका लागि बैठक बसिराखेका छन्, त्यसका लागि कानेखुसी गर्दैछन्, अनि यो पनि जनताले पचाइदिनु पर्ने।
अनि यसमा नेकपा एमालेको आधिकारिक धारणा आएको छैन। मैले पनि हिजो मात्रै तपाईँहरूको मिडिया मार्फत थाहा पाएँ, पार्टीको आधिकारिक धारणा छैन। तर मलाई लाग्दैन नेकपा एमाले यसमा आफ्नो भाग खोजिराखेको छ। नेकपा एमाले अहिले पनि सदनमा एउटा ठुलो दलको रूपमा छ र त्यो दुई तीनवटा सिट लिँदैमा राष्ट्रिय सभाबाट दुई तीनवटा सिट नेकपा एमाले लिँदैमा केही हुने जानेवाला छैन। मेरो विचारमा यो जुन समाचार आएछ यो गलत हो। नेकपा एमाले यो भागबण्डाको राजनीतिमा जाँदैन।
तपाईँ हुनुहुन्न, तपाईँ जस्ता सांसदहरू अथवा तपाईँ जस्ता नेता कार्यकर्ता त्यो भागबण्डाको राजनीतिमा हुनुहुन्न, ल मानिदिउँ एकछिनका लागि। तर तपाईँको पार्टी अध्यक्षले पटक पटक प्रधानमन्त्रीसँग त्यसकै लागि भेट्नु भएको छ, काङ्ग्रेस सभापतिसँग त्यसकै लागि भेट्नु भएको छ।
त्यस्तो होइन। अहिले जुन पटक पटक भेटघाट भएको छ त्यो टिआरसीको लागि हो। टिआरसीको लागि सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पार्टी अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापतिहरू बसेर छलफल गर्दै हुनुहुन्छ। त्यो एउटा सकारात्मक कुरो हो। तर राष्ट्रिय सभाको भागबण्डाको लागि नै यो बैठक हो भने यो भन्नु अलिक गलत होला।
टिआरसीको कुरा गर्नुभयो, त्यो भनेको चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा भयो होइन, बेपत्ता छानबिन आयोगको कुराहरू भयो।
मेलमिलाप।
त्यसमा चाहिँ पदाधिकारी नियुक्त गर्नेदेखि लिएर त्यसलाई शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउने भन्ने विषयमा छलफल हुनु, एकै ठाउँमा नेताहरू बस्ने त्यो क्रम चाहिँ बढ्नु स्वाभाविक पनि हो।
हजुर।
तर तपाईँलाई लाग्छ प्रधानमन्त्रीले चाहिँ त्यो टिआरसीलाई छिटो टुङ्ग्याउँ, त्यसका लागि बरु राष्ट्रिय सभामा तपाईँहरूलाई केही हामीले सिट दिनु परे पनि दिन्छौँ भनेर प्रस्ताव गर्नुभयो होला?
अब मिडिया मार्फत त्यस्तै प्रस्ताव सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएछ भनेर आएको छ। तर नेकपा एमालेलाई त्यो प्रस्ताव गरिएको छ भने जस्तो मलाई लाग्दैन। टिआरसी एउटा छुट्टै विषय हो र राष्ट्रिय सभाको भागभण्डा छुट्टै विषय हो। राष्ट्रिय सभामा हाम्रो नेकपा एमालेका 8वटा पद रिक्त भइरहेछ र हामी एक्लै छौँ, बाँकी सारा दल एक ठाउँमा छ। निश्चित रूपमा गणितीय हिसाबले नेकपा एमाले कमजोर छ र हामी भागभण्डा खोज्या पनि होइन र हामीलाई भागभण्डा चाहिएको पनि होइन।
फेरि संसदमै फर्कौँ। संसदको कुरा गर्दाखेरि चाहिँ तपाईँ सांसदहरू नीति निर्माणको लागि आउनुभयो, तर एक वर्ष बित्यो एउटा मात्रै कानुन बनाउनु भएको छ। जनताको बिचमा जाँदाखेरि जनता खुसी छन् तपाईँहरूले एउटा कानुन बनाएर दिँदाखेरि?
छैनन्। यो सरकार आफ्नो सत्ता टिकाउनमै व्यस्त छ। सरकारले बिजनेस दिने हो, हामी त सांसद हो, सदनमा जाने हो र सरकारले ल्याएको बिजनेसमा हामी काम गर्ने हो। तर सरकारले बिजनेस नल्याएको अवस्थामा एउटा मात्रै विधेयक पास भयो, त्यसपछि खासै प्रभावकारी काम सदनमा भएको छैन। यो सरकार आफ्नो सत्ता टिकाउन मै व्यस्त छ। खासै यो एक वर्ष होइन, 13 महिनाको यो सरकार र हाम्रो पनि 13 महिनाको कार्यकालमा खासै उपलब्धि चाहिँ भएको छैन, यो हामी स्वीकार्छौँ।
जनताको बिचमा जाँदा के भन्नुहुन्छ त तपाईँहरू?
जनताका बिचमा गएर के भन्ने, हामी यही कुरो जुन तपाईँलाई भन्दैछौँ जनता नै सुनिरहेछन्, यही कुरो जनताको बिचमा भन्ने हो। सरकारले बिजनेस दिएन, हामी के गर्ने?
ठिक छ, ल कानुन त बनाउनु भएन, सरकारले बिजनेस नदिएका कारण कानुन बनेन होइन, सरकारले नै विधेयकहरू पेश गर्नुपर्छ कानुन बनाउनुको लागि संसदमा, उसले नै ड्राफ्ट गरेर ल्याउनुपर्छ, त्यो काम त ल भएन मानिलिउँ। तर विकासको काम त तपाईँहरूको नेतृत्वमा हुन्छ नि होइन, तपाईँहरूले सपना बाँड्नु भएको छ नि जनतालाई।
विकास, राम्रो सवाल उठाउनुभयो, तपाईँ मार्फत यो मिडिया मार्फत हामी भन्न चाहन्छौँ। विकास निर्माणको सवालमा हामी अत्यन्तै गम्भीर छौँ। सरकारले हामीलाई 5 करोड बराबरको विकासको राशि दिने बजेटमा उल्लेख गरेको थियो, तर त्यो राशि पनि कटेर जाजरकोटको भूकम्प पीडितमा गएको रहेछ। हामीसँग अहिले कुनै बजेट पनि छैन र सरकारले गर्यो के, योभन्दा पहिला जुन बजेट निर्माण गर्यो त्यो बजेट निर्माण गर्दा हामीले आफ्ना क्षेत्रका योजनाहरू दिएका छौँ। जसरी मैले आफ्नो क्षेत्रबाट 42वटा योजना दिएका थिएँ, त्यो 42वटा योजनामध्ये एउटा पनि पर्सा क्षेत्र नम्बर 3 मा एउटा पनि योजना सरकारले बजेटमा राखेन।
तपाईँ चाहिँ प्रतिपक्षको सांसद भएको कारणले त्यस्तो भए?
प्रतिपक्ष भन्नाले पनि मैले अस्ति सदनमा पनि कुरो राखेका थिएँ। त्यहाँ नेकपा एमाले जित्दा पनि त्यहाँ अरू दलहरू पनि छन्, अरू दलका साथीहरू छन् र विकास भयो भने त्यो नेकपा एमाले मात्रै उपयोग गर्ने होइन, त्यहाँ हरेक पार्टीका आम नागरिकले उपभोग गर्ने हो। तर यो बजेट बनाउँदा तपाईँ त्यो बेला सदनमै सामूहिक रूपले उठेको कुरो हो, 53% भौतिक निर्माणका बजेटहरू 4वटा जिल्लामा मात्रै लग्यो। हामीहरूको जिल्लामा कुनै कुनै क्षेत्रमा अलिअलि गयो, तर मेरो क्षेत्रमा त्यो 1 लाख पनि रेड बुकमा 1 लाखको पनि बजेट छैन।
अनि यो कुरा तपाईँले चाहिँ अहिलेका मन्त्रीहरूलाई भन्दा अथवा मन्त्रालयमा गएर कर्मचारीहरूलाई भन्दा किन विभेद गरेको भन्दा के भन्नुहुन्छ उहाँहरू?
हामी त सदनमै यो कुरो उठायौँ। मलाई लाग्छ मैले यो कुरो उठाइरहँदा सदनमा नेपाली काङ्ग्रेसका सांसदहरूले पनि उठाए, जसपाकाले पनि उठाए। धेरै क्षेत्रहरूमा बजेट विनियोजन भएन यो बजेटमा र यो हिसाबले सरकारका अहिलेका सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्री, भौतिक निर्माण तथा यातायात मन्त्री र नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाजीको 4वटा जिल्लामा मात्रै 53%को, बाँकीका बजेटहरू त्यही अब पार्टीका ठुल्ठुला नेताहरूले लगे। हाम्रो क्षेत्रमा त एक सुकको कुनै योजना गएन। अब चुनावभन्दा पहिला हामी आफ्ना घोषणापत्रमा धेरै कुरोहरू गरेका थियौँ, त्यो कुरो पुरा गर्न बाँकी नै छ। जनताको बिचमा गएर हामी अहिले भर्खर जिल्लाबाट काठमाडौँ आएका छु, जनताको बिचमा गएर मैले फेरि भनेको छु, म गइरहेको छु काठमाडौँ, प्रयासमा छु, बजेट ल्याउँछु, विकास हुन्छ।
बजेट लान सक्नु भएन अघिल्लो वर्ष, अब यसपालि पनि फेरि लान सक्नुभयो भनेदेखि त त्यस्तो अवस्थामा बजेट लान नसक्दाखेरि त जनता त रिसाउने भए।
अब हामी जहाँबाट प्रतिनिधित्व गर्छौँ विकासको मामलामा पिछडिएको ठाउँ हो। निश्चित रूपमा हामीलाई मत दिँदा त्यहाँको जनताले, त्यहाँका नागरिकले मत दिँदा हाम्रा क्षेत्रका विकास हुन्छ भनेर आशा भरोसाका साथ दिएका छन् र निर्वाचित गरेर पठाएछन्। त्यो विकास निर्माणको सवालमा हामी खरो उत्रेनौँ भने समस्या त निश्चित रूपले आउँछ।
सिंहदरबार जाँदै गर्दा, मन्त्रालयहरूमा चहार्दै गर्दा लौ न बजेट दिनु पर्यो, कार्यक्रम दिनु पर्यो अथवा योजना दिनु पर्यो, विकास दिनु पर्यो भन्दै गर्दाखेरि एउटा प्रतिपक्षको सांसदलाई कति गाह्रो छ?
गाह्रो त छ, तर मैले त्यो गरेका छैन। मैले त जुन सिस्टम हो, बजेट निर्माण हुँदाको बेला प्रत्येक निर्वाचन क्षेत्रबाट जुन योजनाहरू दिइन्छ त्यो सिस्टम नै हो। र आजसम्म नेपालको इतिहासमै म योभन्दा पहिला पनि सांसद रहिसकेको छु, त्यो बेला पनि हाम्रै सरकार हुँदा पनि कहाँ कसले जितिया छ त्यो मतलब राखिएन। हरेक ठाउँमा थोरै कम थोरै बढी हरेक निर्वाचन क्षेत्रमा बजेट गयो। तर नेपालको इतिहासमा यो पहिलो सरकार हो जसले यसपालिको बजेटमा छानी छानी चुनी चुनिकन कहाँ दिने कहाँ नदिने यस्तो काम गर्यो। तर मलाई लाग्छ यो गर्नु उचित हुँदैन, किनभने जहाँ जुन पार्टी जित्या हो विकास हामी सबै नागरिकका लागि, सबै आम जनसमुदायका लागि गर्ने हो।
यहाँ आउने सांसदहरूलाई सोधिने एउटा प्रश्न चाहिँ सधैँभरि एउटै रहन्छ। त्यो प्रश्न के हो भनेदेखि, र सांसदहरूले भन्ने पनि गर्नुहुन्छ, हामीलाई यो सरकारले दिएको सेवा सुविधा चाहिँ अत्यन्तै न्यून छ र त्यो सेवा सुविधाकै कारण हामीले एकदमै धेरै अपमानित महसुस गर्नुपर्छ, एउटा वडाध्यक्षको जतिको भूमिका पनि छैन भनेर भन्नुहुन्छ। त्यो बजेटको सन्दर्भमा होस् अथवा अरू सेवा सुविधाको सन्दर्भमा होस्, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यो लाग्दैन। हेर्नुहोस्, सेवा सुविधा जति पाए पुग्दैन। आज हामी सेवा सुविधाको लागि यहाँ आएका छैनौँ। मेन कुरो के हो भने देश विकास हुनु पर्यो, नागरिकले सुख सुविधा पाउनु पर्यो। हामी आफ्ना सुख सुविधाको लागि यो राजनीतिमा लागेका पनि छैनौँ। राज्यले जे दिइरहेछ त्यसमा हामी सुखी छौँ र निश्चिन्त छौँ,
एक वर्षको समीक्षा गर्दाखेरि चाहिँ नि त्यो संसदभित्र रहेर जुन जुन गतिविधि गर्नुभयो, जति विषयहरू जनताको उठाउनुभयो होइन, जति काम तपाईँले गर्नुभयो, विधेयकको विषयमा छलफलको कुरामा होला, सन्दर्भमा होला, अथवा विकासको विषयमा चाहिँ जनताका समस्याहरू राख्ने कुरामा होला, जे जे कामहरू एउटा सांसदले गर्नु पर्थ्यो त्यो तपाईँले आफ्नो जिम्मेवारी अनुसार गर्नुभयो, त्योबाट चाहिँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट छैनौँ। यो सरकारले मेन त बिजनेस दिएन र अब अहिले त सदन बन्द छ, सरकारले सदन पनि चलाउने सुरसार गरेको छैन। जति हामीले काम गर्नुपर्ने थियो, हामीले जुन सोचेर सदन छिरेका थियौँ त्यो अनुपात हेऱ्यो भने हामी 10% पनि काम गरेका छैनौँ। सरकारले बिजनेस पनि दिएको छैन र सरकारले जुन हिसाबलाई हामी सांसदहरूलाई काम गराउनु पर्थ्यो, काम दिनु पर्थ्यो, त्यो सरकारले दिएको पनि छैन। हामी असन्तुष्ट नै छौँ र जति काम गर्नुपर्ने जोस जागर लिएर आएका थियौँ त्यो जोस जागर हाम्रो त्यतिकै सेलाएको छ।
हो, यहीँनिर चाहिँ प्रश्न के उठ्छ भने, ल सरकारले काम दिएन भन्ने कुरालाई एकातिर राखेर हेर्दाखेरि चाहिँ तपाईँहरूले 10% पनि काम गर्नु भएको छैन यदि भनेदेखि सेवा सुविधा किन लिने त नि? कुन नैतिकताले लिने?
अब सेवा सुविधाको कुरो गरिरहँदा हाम्रो सेवा सुविधा पनि न्यून छ, न्यून रूपमै लिया हो। अब एउटा काठमाडौँमा आएर बस्न अब हाम्रो सेवा सुविधाको कुरो गर्नुभयो भने 18,000 सरकारले घर भाडा दिन्छ। सांसदहरूलाई नेता भन्ने बित्तिकै त पहिला कसैले घर भाडा दिँदैन र हाम्रो सेवा सुविधा जति पाउँछौँ घरबाट ल्याएर नल्याएको अवस्था भयो भने हामी काठमाडौँ भोकै बस्नुपर्छ। सेवा सुविधाको कुरोलाई के भन्ने मैले, ठिक छ तर सन्तुष्ट छौँ।
तपाईँहरू त्यसो भन्नुहुन्छ, 64,000 पाउनुहुन्छ तपाईँहरूले होइन?
हजुर,
तपाईँहरूको खातामा आइपुग्ने रकम भनेको सम्भवतः त्यही नै होला जस्तो लाग्छ मलाई, 64,000।
64,000।
तर यो देशमा यस्ता पनि मजदुरहरू छन् जसलाई तपाईँहरूले नै बनाइदिएको नियमले 17,500 रुपियाँमा काम लगाउनु भन्छ। तपाईँहरू बुझिरहनु भएको छ 64,000। र पनि फेरि सांसदहरूको गुनासो छ, तपाईँको त भएन, तपाईँ एउटा खालको व्यापार व्यवसायबाट आउनुभयो होला, तपाईँको छुट्टै पेसा होला, त्यहाँबाट तपाईँको आम्दानी हुन्छ होला, त्यो अर्को कुरा भयो। तर 64,000ले पुगेन भन्ने सांसदको अगाडि 17,500 रुपियाँले मजदुरले कसरी छाक टार्छन् होला? यो प्रश्न छैन?
होइन, त्यो प्रश्न त छँदैछ। त्यो 17,000मा पनि रोजगारी छैन। 17,000 पाउनु त ठिकै हो, तर त्यो 17,000को पनि रोजगारी हामी नेपालमा दिन नपाएको अवस्था छ। आज हाम्रा देशका युवाहरू विदेश गइरहेछन्, त्यही कारण हो। हामी समग्रमा हेर्दा देशको परिस्थिति स्थिति अत्यन्तै नाजुक छ र खराब छ।
र यही अवस्था रह्यो भने एक दिन झन् यो देशमा भयावह स्थिति आउँछ। हाम्रो सेवा सुविधाको कुरो भन्नुभयो भने अब कसैको आफ्नो जीवनशैली अलि बेग्लै होला, तर मान्छेलाई बाँच्नको लागि न्यूनतम 64,000 धेरै नै हो, कम होइन।
तपाईँले चाहिँ यो 13 महिनाको अवधिमा जति काम गरियो त्यो 10% मात्रै काम गरियो होला सांसदको रूपमा, किनकि सरकारकै कारणले गर्दा काम गर्न पाइएन भनेर भन्नुभयो। मानिलिउँ तपाईँको कम्पनी छ, त्यो कम्पनीमा तपाईँले राखेको कामदारले चाहिँ मैले 10% मात्रै काम गरेको छु एक वर्षको अवधिमा भनेर भन्दै गर्दा तपाईँ पुरा एक वर्षको तनखा दिनुहुन्छ?
हाम्रो दुईटा काम हुन्छ, एउटा सदनको काम हुन्छ र एउटा जनताका बिचमा। जनताका बिचमा त हामी बिहानदेखि बेलुकीसम्म निरन्तर नै छौँ।
तर सरकारले तपाईँहरूलाई जनताको बिचमा जानुहोस् भनेर पैसा दिया होइन नि त।
सरकारले होइन, सरकारले बिजनेस दिएन। सरकारले जुन हिसाबले सांसदहरूलाई काम गराउनु पर्ने थियो त्यो बिजनेस सरकारले नदिएर सरकारतिरको काम कम भयो, तर जनताको बिचमा त हामी निरन्तर काममै खटेका छौँ।
जनताले तपाईँहरूलाई सङ्कल्प यात्रा गर्नुहोस् भनेर पैसा दिया होइन नि त।
होइन, जनताकै लागि हामी सङ्कल्प यात्रा गऱ्यौँ नि, जनताकै लागि। अब हामी काठमाडौँ आएर बस्ने अथवा सदरमुकाममा बस्ने गाउँको परिस्थिति स्थिति के छ त्यो बुझ्नलाई हामी सङ्कल्प यात्रा गऱ्यौँ र सङ्कल्प यात्रा गरिरहँदा गाउँमा गएर गाउँका सोझा साझा जनताहरूको समस्या लिनु त्यो पनि त काम हो नि, त्यो समस्या बुझ्नु पनि त काम हो नि।
ठिक छ, तर तपाईँहरूको त्यो काम कर्तव्य अधिकार भन्ने ठाउँमा चाहिँ त्यो सेवा सुविधा लिनको लागि तपाईँहरूले गर्नुपर्ने काम भन्ने त नीति बनाउने हो, कानुन बनाउने हो। त्यो जम्मा एउटा बनाउनु भएको छ कि वर्षभरिमा?
ठिक छ, एउटा बनाएछ, मैले त स्वीकारेँ नि, सरकारले बिजनेस दिएन, हामी के गर्ने?
त्यसो भए अबको संसद अधिवेशनमा अगाडिपट्टि रोस्टममा उभिएर तपाईँ भन्न सक्नुहुन्छ कि मैले मात्रै होइन, यहाँ हरेक सांसदले 10% मात्रै काम गरेका छौँ। सबैले हात उठाएर भन्न सक्नुपर्छ, नैतिकता देखाउन सक्नुपर्छ, जनतालाई सिधासिधी भन्न सक्नुपर्छ, हामीले यो सेवा सुविधा चाहिँ जनताको करबाट बुझेको सेवा सुविधा राज्यलाई फिर्ता दिनुपर्छ, जनतालाई फिर्ता दिनुपर्छ भनेर।
होइन, त्यो त गर्नुपर्छ। हामी काम गर्न सकेनौँ भने त्यो राज्यको सेवा सुविधा किन लिने? हामी त आतुर छौँ सरकारले कहिलेदेखि सदन सुचारू गर्छ। सदन सुचारू नभएको अवस्थामा कतिपय विषयहरू, जस्तै अहिले नै हाम्रा देशका दुईटा युवा मारिए अस्ति बालकुमारी घटनामा।
कोरिया जान पाऊँ भन्दा
कोरिया जान पाऊ होइन, कोरिया जानको लागि मेरो निवेदन लिइदेऊ,
फर्म भर्न पाइयोस्।
फर्म भर्न पाइयो भन्ने त गोली चलाइयो। थुप्रै अहिले विषयहरू छन् जुन सदन सुचारू गरौँ र सदनमा हामी छलफल गरौँ भनेर सबै सांसदहरूको आवाज छ। तर सरकारले अब कहिले सदन सुचारू गर्छ? तर तपाईँको यो सल्लाह म माने, सदन जुन दिन सुरु हुन्छ सबभन्दा पहिला हामी यो 13 महिनाको कामको समीक्षा गरौँ, प्रस्ताव मै नै सदनमा राख्छु।
सरकारले सदन किन सुचारू गर्न नमानेको होला?
अब थुप्रै विषयहरू छन्। हामीले 100 किलो सुन जुन 60 किलो भइदियो, 40 किलो सुन गायब भयो र त्यसको एउटा समिति बनाउन माग गऱ्यौँ। त्यो पनि कति दिन सदन अवरुद्ध भएर त्यो समिति बन्यो। समिति बनेर अब फेरि सुन्दैछौँ त्यो समितिको समयावधि थपिँदैछ सरकारले। त्यो समितिले यतिका दिनमा के काम गर्यो लगायत थुप्रै कुराहरू छ। सरकार आफ्नो कमजोरी लुकाउनको लागि अब एनसेलकै प्रकरण लियो, एनसेलमा जुन भएछ त्यो सहारा कुरो छुपाउनलाई लुकाउनलाई सरकारले सदन सुचारू नगरेको हो।
अब अलिकति विकासको कुरा गरौँ है। तपाईँको पर्सा 3 मा चाहिँ के के योजना, के के सपना बाँड्नु भएको छ तपाईँले?
पर्सा 3 मा मेन हामी फोकस गरेका थियौँ सडक सञ्जाल। सडक सञ्जालले पर्सा जिल्ला जोडिनु पर्यो सदरमुकामसँग। त्यो पर्सा 3 लगायत अन्य ग्रामीण इलाकालाई सडक सञ्जालमा जोडिनु पर्यो। पुलहरू कतिपय त बनिसकेका छन्, तैपनि थुप्रै ठाउँमा पुलहरू बाँकी छ। त्यसका साथसाथ हामीले पर्यटन क्षेत्रका लागि मेरो निर्वाचन क्षेत्र जङ्गलबाट सुरु हुन्छ र उता बिहारको बोर्डरमा समापन हुन्छ। हामीले त्यहाँ पर्यटनको सम्भावना पनि देखेका थियौँ। त्यो पर्यटनका पनि 2-3 वटा योजनाहरू मैले बनाएका थिएँ, प्रपोजलहरू त्यो दिएको थिएँ, त्यो पनि परेन। अब विकासको कुरो के गर्ने, विकासका त कुनै योजनै परेन। अब यसपालि जुन बजेट बन्छ, हामीले सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ अब बजेट बनाउँदा सम्बन्धित क्षेत्रको सांसदको प्रत्यक्ष सल्लाहमा हामी बजेट बनाउँछौँ भनेर आश्वासन दिनुभएछ।
विश्वास छ त त्यो कुराको?
विश्वास त गर्नुपर्छ, विश्वास गर्नुपर्छ, नगरेर पनि केही हुँदैन। प्रधानमन्त्रीजीले भनेपछि विश्वास गर्नुपर्छ। र यो बजेटमा अब जुन नयाँ बजेट आउँछ त्यसमा हामी ती विकासका कुराहरू जुन गरेका छौँ त्यो सारा समेटेर हामी योजनाबद्ध जानेछौँ।
यस वर्षको बजेटमा यदि सांसदहरूले चाहिँ आफ्नो आवश्यकता अनुसारको, जनताको माग अनुसारको विकासका कार्यक्रम सिफारिस गर्न पाउनुभयो भने तपाईँले पर्सा 3 का लागि के के कुराहरू सिफारिस गर्नुहुन्छ, के के कुरा पार्ने तपाईँको लक्ष्य हुन्छ?
त्यो मैले चुनावको बेला जुन घोषणापत्रमा विकासका अवधारणाहरू लगेका थिए ती अवधारणा हो सडक सञ्जालमा जोडिने पर्सा 3लाई, त्यसका अलावा पुल पुलेसेहरू र पर्यटनका त्यहाँ सम्भावनाहरू छन् 2-3 ठाउँमा। हामी पर्यटनमा यदि राम्ररी काम गऱ्यौँ भने बिहारका, इन्डियातिरका पर्यटकहरू आउँछन्। मेरो यही 3-4वटा खास योजना रहेछ।
अब 4 वर्ष पछाडि तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि हामी फेरि बसेर कुराकानी गऱ्यौँ भने तपाईँ त सांसद हो, तपाईँको क्षेत्रको लागि त तपाईँ त सरकार हो, हो कि होइन?
हजुर।
तपाईँले नै लिएर जाने हो नि त। जनताका गुनासा सरकारलाई तपाईँले नै सुनाउने हो र सरकारबाट जनताको काम, जनताको आवश्यकता अनुसारको विकास तपाईँले लिएर जाने हो भनिसके पछाडि 4 वर्ष पछाडि फेरि गफ गर्दाखेरि चाहिँ के के कुराहरू तपाईँले गरिसक्नुहुन्छ?
अब ठ्याक्कै भन्न सक्दैनौँ, यो सरकारमा डिपेन्ड गर्छ, तर हामी प्रयासमा रहन्छौँ। 4 वर्षपछि यो 4 वर्षको अवधिमा त्यहाँ विकास निर्माणका सम्पूर्ण काम त नभनौँ, तर 60-70% काम हामी सकाएका हुन्छौँ। जुन सडकहरू अधुरो छन्, जुन पुलहरू अधुरो छन्, अब धेरै त सरकारले, राज्यले टेन्डर गरेको छ, निर्माण व्यवसायीले टेन्डर लिएका छन् र ती टेन्डरहरू दशौं वर्ष भयो अल्पत्र छ। मैले अस्ति नै विकास समितिको सभापतिजीलाई पनि भने, अब बैठक हाम्रो 24 गते हुँदैछ। 24 गतेको बैठकमा जुन योजनाहरू अधुरो छन्, अब त्यो राज्य पक्षले गर्दा राज्यले पैसा नदिएर हो कि निर्माण व्यवसायीले नगरेर हो कि के हो, एउटा समिति बनाएर छानबिन गरेर त्यो योजनाहरूलाई पनि जुन अल्पत्रमा छ त्यसलाई पनि चाँडै सम्पन्न गराउने वातावरण बनाऊ। र 4 वर्षको यो अवधिमा म विश्वस्त छु कि हाम्रो क्षेत्रका जनताको बिचमा जुन मैले बाचा गरेको थिएँ त्यो म पुरा गर्छु।
तपाईँलाई 4 वर्ष पछाडि फेरि त्यस्तो एउटा चाहिँ जनताको बिचमा जाने अवसर प्राप्त भयो भने, फेरि मत माग्ने अवसर प्राप्त भयो भने तपाईँको काम देखेर जनताले भोट हाल्छन् होला त्यति बेला?
काम गरेपछि त जनताले भोट हाल्छन्। त्यो विकास जुन हामीले भनेका छौँ, विकासहरू जुन अधुरो छन् त्यो पुरा भएपछि जनताले किन भोट हाल्दिन्, भोट हाल्छन्।
अब तपाईँको समितिको कुरा गर्छु र टुङ्ग्याउँछु।
हुन्छ।
तपाईँ विकास समितिमा हुनुहुन्छ। सबै समितिहरू प्राय जस्तो लेखा समितिको कुरा भयो, राज्य व्यवस्था समितिको कुरा भयो होइन, यी समितिहरूको बैठक तारन्तार बसिराखेको छ र यिनीहरूले चाहिँ सरकारलाई विभिन्न खालको निर्देशन दिइराखेका छन्। खास गरी भ्रष्टाचारको विषयमा चाहिँ यिनीहरूले विभिन्न किसिमबाट मुद्दाहरू उठाइराखेका छन्। तर विकास समिति विकास निर्माणको कामको विषयमा सरकारलाई खबरदारी गर्नुपर्ने प्रमुख समिति हो। तपाईँहरूको बैठक पनि त्यति धेरै बसेको सुनिँदैन, तपाईँहरूको गतिविधि पनि त्यति धेरै सुनिँदैन, किन यस्तो भयो?
होइन, बैठक बसिया छन्, यता 1-1.5 महिनादेखि बसिया छैन। 1-1.5 महिना पहिला निरन्तर बैठक बसेको पनि छ र हामी त्यो बेला समिति उपसमितिहरू बनाएर जिल्ला जिल्ला पठाएका छौँ। सप्तरी सिरातिर एउटा समिति गएको पनि थियो। त्यसपछि अब यो भूकम्प, जाजरकोटको भूकम्प आयो, त्यसमा चाहिँ धेरै साथीहरू उता गएर बैठक नियमित यता 1.5-2 महिनादेखि बसिया छैन। अस्ति भर्खरै 17 गते 16 गते बैठक बसिया थियो। 16 गतेपछि हाम्रो आजै बैठक बस्नेवाला थियो, तर मन्त्रीज्यूले समय नदिएपछि 24 गतेको लागि सारिया छ। विकास समितिको बैठक लगभग ठिक ढङ्गले अगाडि बढेको छ, नियमित बसेको छ।
तर विकासका गतिविधिहरूमा चाहिँ नि जसरी काम भइराखेको छ, निर्माण व्यवसायले सरकारले भुक्तानी गर्न सकेका छैन, कति ठाउँमा सडकहरू अलपत्र अवस्थामा छन्, त्यो पुनः निर्माण गर्ने भनिएका ठाउँहरूमा चाहिँ अस्तव्यस्त अवस्था छ, यो सबैको विषयमा विकास समिति बोल्नु पर्दैन?
विकास समिति अब जुन 24 गते बैठक हुन्छ, 24 गतेदेखि हामी छलफल गरेका छौँ र फेरि आज पनि विकास समितिको सभापतिजीसँग मेरो भेटघाट हुन्छ। हामीले के भनेका छौँ भने प्रत्येक जिल्लामा 77 जिल्लामा हामी 23-24 जना विकास समितिमा सांसद छौँ। एउटा दुईटा तिनवटा जिल्ला मिलाएर एउटा समिति बनाएर, उपसमिति बनाएर त्यो जिल्लामा निर्माण व्यवसायीको गल्तीले हो कि राज्यले पैसा नदिएर हो कि एउटा छानबिन गरेर हामी ती विकासका अधुरा योजनाहरू अगाडि बढायौँ। 24 गतेदेखि विकास समिति निरन्तर अगाडि बढ्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँ लगायत तपाईँका यो सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। मेरा कुराहरू नागरिकका बिचमा, जनताका बिचमा पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुनिल राजभारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।